यदि तपाई मधुमेह पीडित हुनुहुन्छ भने अब आत्तिनु पर्दैन। तपाईले घरेलु उपायहरू अपनाएर नै आफ्नो स्वास्थ्यमा सुधार ल्याउन सक्नुहुनेछ। यदि गुलियो चिजको सेवनको कारण तपाईलाई मधुमेह पीडित बनाएको हो भने तपाईले बेलको पातलाई प्रयोग गर्न सक्नुहुनेछ। यस रोगबाट छुटकारा पाउन तपाईले निम्न विधिहरू अपनाउनु पर्ने हुन्छ। तपाईले 15वटा बेलको पातलाई 30 ग्राम पानीमा मिलाएर पिस्नु पर्ने हुन्छ। त्यसपछि 3 वा 4 कालो मरिचको दानालाई धुलो हुने गरी पिसेर र पिसिएको बेलको पातसँग मिश्रण बनाई त्यसलाई एउटा सफा कपडाले छानेर आएको रसलाई सेवन गर्नुपर्ने हुन्छ। यस प्रकारले बेलको पात पिसेर र पिनाले तपाईलाई केही महिनामा नै यो रोगबाट मुक्त बनाउन सक्नेछ। त्यसैगरी बेलको पत्रलाई अन्य तरिकाले प्रयोग गरेर पनि यसको रोगको लागि प्रयोग गर्न सकिन्छ। तपाईले 6 वा 7वटा बेलको पात, कालो मरिचको दाना, तुलसीको पात र निमको पातलाई एकै ठाउँमा राखेर एकदमै मसिनो हुने गरेर मजाले पिँधेर एक गिलास पानीसँग मिश्रण सेवन गर्नुहोस्। हरेक दिन यस प्रकारको घोल पिउनाले तपाई छिट्टै मधुमेह रोगबाट मुक्त हुन सक्नुहुनेछ। युट्युब च्यानल अन्जुली अनलाइन टिभीको प्रस्तुतिमा आजको बसाइमा मैले सुगर रोग लाग्न नदिने र लागेकोलाई सहजै पचाउने अचुक ओखती बेलको बारेमा खाने तरिका सिकाएको छु। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला।